बाउ म भैँसी दिएर आन्छु है।
हुन्छ बा, घाँस हालिदिएस् भैँसीलाई है बा।
ल ल
नसक्ने सास बस्छ मेरो।
ल ल।
यता कुकुर रहेछ फेरि है, टोक्दैन नि?
टोक्दैन।
कति टाढा पर्छ बरमाया यो भैँसी? यो के हो यो सामान लिएर हिँडेको ठेकी?
हजुर हजुर, ठेकीमा हो।
ए ठेकीमा हो दुने? कति टाढा पर्छ हौ बरमाया?
अब त उ त्यहाँ पारी हो।
पारी हो?
हजुर।
कता पारी?
ऊ वहाँ पारी हो।
ए उहाँ पारी हो।
हजुर।
कति पाले हौ नि भैँसीहरू?
खासै पालेको छैनौँ दाइ, दुईवटा मात्रै छ, काम गर्न पर्यो अनि भाइहरूलाई पढाउनु पर्यो, खासै छैन, दुईवटा मात्रै छ।
ए दुईटा मात्रै पाले हौ?
हजुर।
ए दुईटा पनि त धेरै हो के रे, होइन र?
दुईवटा त के हुने हो र दाइ, जङ्गलमा धेरै पाल्न सकिन्छ।
घरबाट गोठमा पुग्नलाई कति टाइम लाग्छ?
त्यही 20-15 मिनट।
20-15 मिनट लाग्छ।
हजुर।
ए आइयो
हजुर, यही माथि हो।
माथि हो?
हजुर।
ए यता रहेछ है।
हजुर।
बाफ्रे ठेकी बोकेर ए मलाई जापान पनि ए मलाई अस्ट्रेलिया ए मलाई बेलायत नि यही हो क्या बहिनी?
उही हो।
यही हो।
हजुर।
किन हो त बाहिर बाँधेको भैँसी? सधैँ बाहिर बान्ने?
हजुर।
किन नि यसरी बाहिर बान्ने? यो त रातभरि पानी परेको थियो, भिजेन? हिँड न,
बिजी थियो।
भिज्दैनन् भैँसी, बिरामी हुन्नन् यसरी बाहिरै बाँधिदिँदाखेरि?
हुँदैनन्।
हुँदैनन्?
हजुर।
ओहो, यस्तो ठाउँमा रहेछ बरमायाको यो गोठ।
यो पारीको कति माया लाग्छ, कति असाध्यै माया लाग्छ।
पाडाको?
हजुर।
ए माया लाग्छ, आफूले पालेका चिज होइन, जे पनि माया लाग्छ।
हजुर। हजुर।
दुइटैले दिन्छ दुध?
अह, एउटाले मात्रै दिन्छ।
ए एउटाले मात्रै हो?
हजुर।
बिचरा हेर्नु त, यस्तो आकाश, खुल्ला आकाश मुनि रातभरि पानी परेको थियो, हेर्न सक्नुहुन्छ। यी पानी परेर पुरै यस्तो छ कि, तर भैँसी चाहिँ खुल्ला आकाश मुनि हुन्छन्। गोठ बनाउन नसकेर हो कि के हो बरमाया?
होइन, बर्खाको सिजनमा त यस्तै हो।
ए बर्खामा चाहिँ यस्तै हो, यस्तै बाहिरै हो राखिदिने?
हजुर। हिउँदोमा चाहिँ धुमभित्र बस्छन्, बर्खामा चाहिँ गोठ बनाएर नि बिगार्छन् सबै, अनि त्यही भएर यत्तिकै राखिदिएको।
ए अँ, ए अँ। दर्शकवृन्द, यति बेला हामी बरमायाको घरमा छौँ। बरमायाको घर र गोठ चाहिँ लगभग 20 मिनटको दूरीमा रहेछ। यस्तो खुल्ला आकाश मुनि भैँसीहरू बाँधिँदो रहेछ। कतिको गाह्रो हुन्छ नि बहिनी यो काम गर्नलाई?
गाह्रो हुन्छ दाइ, बानी परिसक्यो हामीलाई त।
ए बानी परिसक्यो।
हजुर।
तिमीलाई पनि अरू जागिर खाम अलि धेरै पढम भन्ने लागेन?
के गर्नु दाइ, स्कुल 2-3 घन्टा हिँडेर जानुपर्छ,
अँ
अनि त्यही भएर आमा पनि हुनुहुन्न, बित्नुभयो, बाबाको अवस्था पनि त्यस्तो छ।
अँ ए त्यही भएर है।
हजुर।
तिम्रो बाबालाई उपचार गर्न लाने कि नलाने?
लाने, लैजाने, लैजाने।
कि नलाने? लैजाने। बुवाको उपचार गर्न मन छ हो?
हजुर। हजुर। हजुर।
हेर्नु त कति आनन्दले धुँदो रहेछन् भैँसी त। बहिनीले एउटा गीत पनि गाउँछ होला सायद। ल एउटा गीत गाइदिउ त बहिनी। हेर्नुहोस् त
दुखीको घर पर्यो र्याम्पु पातैमा।
बाबु फेरि यस्ता रुखा चढ्ने रहेछन्। जे होस्, हेर्नुहोस् त, बरमाया बहिनीको गोठ यस्तो छ, यति ठुलो जङ्गल छ, तपाईँ कोही पनि एउटा केही देख्न सक्नुहुन्न, पुरै जङ्गलै जङ्गल छ, यति ठुलो डरलाग्दो जङ्गल छ। अनि बरमाया, आजभोलि मेलामा जान्छौ कि नै अर्काको मेलामा काम गर्नको लागि?
हजुर। गइरहनु पर्छ दाइ, आफ्नो काम चाहिँ गर्नुपर्छ, जति हजुरहरूले सहयोग गरे पनि आफ्नो काम चाहिँ गर्नुपर्छ।
ए आफ्नो काम चाहिँ छोड्नुहुन्न होइन?
हजुर।
कति कस्तो राम्रो संस्कार हेर्नु न, जति सहयोग आए पनि आफ्नो काम चाहिँ आफूले कर्म गरेर खानुपर्छ भन्ने सोच राख्दछिन् बरमाया बहिनी। पुरै यस्तो जङ्गलमा यस्तो ठाउँमा पानी परिरहेछ, फेरि पानी पर्न थाल्यो, तर यहाँ चाहिँ बाँध्दो रहेछन् भैँसी चाहिँ यहाँ बाँध्दो रहेछन्। बाबु के छ?
ठिकै छ। कति ज्ञानी बाबु। भ्याइयो?
हजुर।
कति दिँदो रहेछ खै देखाउ त अलि माथि लिएर।
ए यति दिन्छ।
ए अब यो के गर्ने हो यो?
लगेर खाने।
खाने?
हजुर।
अब जाने हो कि के गर्ने हो?
जाने अब।
अनि बरमाया,
हजुर।
तिमीले गरिरहने यो काम गर्न कतिको गाह्रो हुन्छ नि?
हामीलाई त बानी परिसक्यो, खासै गाह्रो हुँदैन।
बानी परिसक्यो है।
हजुर।
कति जाडो रहेछ है बरमाया यता?
धेरै जाडो हुन्छ, अझ हिउँ पर्छ दाइ यतातिर।
हिउँ पनि पर्छ है।
हजुर, हिउँ पर्छ।
यस्तो अब यो वैशाख जेठमा, जेठ असारमा पनि यति धेरै जाडो। यो खुल्ला आकाशमुनि यिनी भैँसीहरू बाँध्दाखेरि बिरामी हुँदैनन्?
हुँदैनन्।
हुँदैनन् है।
हजुर।
यदि मेरो आमा हुनुहुन्थ्यो भने मैले पढ्न पाउँथेँ होला भन्ने लाग्छ कि लाग्दैन नानु?
लाग्छ नि दाइ, आमा भएको भए पढ्न पाउँथे, आमा जस्तो अरू केही हुने रहेनछ। यो दुखीलाई कहिले पनि छोड्ने भएन दाइ।
दर्शकवृन्द, बरमाया बहिनीको घरमा छौँ हामी। बरमाया बहिनीको घर बनाउँदैछौँ हामी। अनि अर्को सरप्राइज पनि छ तपाईँहरूलाई, त्यो सरप्राइज पनि भन्दै गरौँला। बुवा त बिरामी हुनुहुन्छ है?
हो दाइ, मैले के अरे चुहिने छानेमै बस्छु, बाबाको उपचार गरिदिनु भनेको थिएँ, मैले त्यो सोचेको थिएँ।
त्यही त, तिमीले त्यो सोचेको थियौ। अब त्यो मात्र होइन, चुइने छानो खुल्ला आकाशमुनि भन्दा कमसेकम छानो त लगाउनु पर्यो होइन। छानो लगाउँ, त्यसपछि बुवाको पनि उपचार गर्न लैजाउँला भनेको थियौँ नि है।
हजुर हजुर हजुर।
अब पक्कै पनि तिम्रो बुवाको उपचार पनि सम्भव हुनेछ, पिर नगर है।
हुन्छ,
बुवाले कतिको माया गर्नुहुन्छ बरमायालाई?
गर्नुहुन्छ धेरै नै।
धेरै गर्नु। अनि बुवाले पढ भन्नु भएन?
पढ्दा भन्नुहुन्थ्यो, तर बुवालाई यस्तो एक्लै जङ्गलमा गोथला गर्न जानु भन्न पनि पाप लाग्छ, अनि त्यही भएर म स्कुल पढेन।
अनि यहाँ फेरि के बाँध्छौ त यसमा?
पाडा।
पाडो बाँध्ने हो?
हजुर।
ए है,
दाइ यतातिर कति बस्नुहुन्छ?
यतातिर त अब तिम्रो घर छाउने, अनि त्यसपछि जान्छौ नि हामी।
हजुर। ए छिट्टै जानुहुन्छ?
तिम्रो बुवालाई उपचार गर्न पनि लाने भन्ने सोच गराएका छौँ।
हुन्छ नि दाइ, कति खुसी लाग्यो नि यो कुरा सुन्दा त मलाई त।
कस्तो जाडो हुँदो रहेछ कि यता त, बाफ्रे। सधैँ यस्तै कुहिरो लाग्छ, पानी आइरहन्छ?
अँ आउँछ।
आउँछ है। यता ऊ तल दिदी हुनुहुन्छ एकजना, यता बहिनी बरमाया, यता भाइ छन्। भाइले हामीलाई सुरुमा त्यो फाटेको जाँय लाएर सुरुमा उहाँ तल भेटिएका थिए बाटोमा होइन बरमाया?
हजुर।
त्यति बेला के भन्थे अरे बरमाया?
भाइले मलाई त पिट्छन् होला, कहाँ लैजान्छन् भनेर डराएको थिएँ भन्थ्यो।
ए मलाई पिट्छन् होला भन्थ्यो?
हजुर।
किन नि पिट्ने?
खै किन हो त नि।
ए पिट्छन् होला भनेर डराएछन् है भाइ।
हजुर।
त्यसपछि के भने त?
पिट्नुहुन्न भनिदिएको।
होइन, त्यसपछि हामीले पिटेनौँ, कहीँ पनि लगेनौँ, केही गरेनौँ, त्यसपछि के भने?
त्यसपछि केही पनि भनेन, म त डर लागेको थियो पिट्नुहुन्छ भनेर भन्थ्यो। अनि पछि त मलाई त लाज पनि लाग्यो भन्थ्यो, केही भन्नुहुन्न, डराउन पर्दैन भनेको।
ए हो र।
हजुर।
अनि भाइ किन डराएको त हामीसँग?
हजुर। पिट्नुहुन्छ भनेर।
पिट्नुहुन्छ भनेर हामीले पिट्यौँ र तिमीलाई?
हजुर। पिटिन, पिट्नु भएन।
त्यस्तो डर लाग्छ हामीसँग?
हजुर।
आज पनि डर लागिरह?
ला छैन।
ए आज त डर लागेन?
हजुर।
भाइले हँसाए। यस्तो डराउने पनि भाइ हुन्छन्।
हजुर।
डराउन हुँदैन है अब।
हुन्छ।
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 अनि स्कुल कतिको जान मन लाग्छ?
जान मन लाग्छ।
लाग्छ।
हजुर।
मम्मीको याद आउँछ कि नै बाबुलाई?
अलिअलि आउँछ।
अलिअलि आउँछ।
हजुर।
हो र।
हजुर।
आज बरमायाको घरमा यस्तो ठाउँमा जङ्गल छ, यति ठुलो जङ्गल छ। यो जङ्गलको बिचमा बरमायाका गाई भैँसीहरू छन्। दर्शकवृन्द, हामी बरमायाको घर छाउन आइरहेका छौँ। हिजो पानी पर्यो एकदमै ठुलो, हिजो छाउन सकिएन। आज पनि यस्तो छ मौसम, पानी पर्ला पर्ला जस्तो छ। सकेसम्म हामी आज चाहिँ घर छाउने तयारी गरिरहेका छौँ। हाम्रा आउने भिडियोहरू र बर्मायाको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु।
गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुट्याउने रहेछ करीमा।
यस्तो राम्रो,
सानैमा मरेन, सानैमा मरेन, ठुलो भएर दुःखले छोडेन। गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुट्याउने रहेछ करीमा।
आहा कति राम्रो गीत गाएको। बर्मायाको घर चाहिँ ऊ माथि हो, ती तपाईँ देख्न सक्नुहुन्छ। हामी लगभग लगभग अब आइयो होइन।
हजुर आइयो।
बाफ्रे, यो अलि गोठ चाहिँ अलि नजिक सार्न पर्यो।
हुन्छ।
यो हुन्छ अरे अझै हामीलाई। हेर्नुहोस्, ओइ को हो यो? बाबु है। हामी चाहिँ बर्मायाको घरमा आइयो। यता कुकुर छ बाबु, त्यो कुकुरले टोक्छ फेरि।
बाबा हुनुहुन्न बाबा त।
ए बाबा हुनुहुन्न?
हजुर।
कता जानुभएछ? काममा जानुभएछ होला।
हजुर।
ए ल ठिक छ। ए उहाँ कहाँ, उहाँ भाँडा माझ्दै हुनुहुन्छ बिचरा बुवाले। यता यहाँबाट पानी चुइन्छ है?
हजुर चुइन्छ।
चुइन्छ। ओहो, त्यसैमा खनाउने?
हजुर।
वाउ, ल ठिक छ,
तताएर खानु होला है दाइ।
हुन्छ। पानी हालेको त के खाने हो र खै?
टिट्टी पखालेको मात्रै हो।
ए पखालेको मात्रै हो?
हजुर।
ए ल ठिक छ ल।
यस्तै छ दाइ मेरो घर यही हो।